धेरै साथीहरू कन्फ्युजन रहेछ क्या। सामाजिक सञ्जाल प्रयोग गर्नु भएको छ उहाँहरूले, यानि कि धरानबाट त आम विश्वभरि नेपालीहरूलाई फटा चोर डाका गुन्डाहरू हिजोको चाहिँ दादागिरी धर्ने, दागा धर्ने, मान्छे मार्ने, हत्या गर्ने, चोरी फटाई गर्नेहरूले मात्रै राजनीति गर्छ भनेर त सारा मान्छे राजनीतिसँग घृणित थियो नि त। तर खासमा भन्ने भने राजनीति गर्ने भनेको असल व्यक्तिहरू, राम्रा राम्रा व्यक्तिहरूले गर्ने हो, तब मात्रै राष्ट्र बन्छ, देश बन्ने हो क्या। तपाईँहरूले एउटा कुरो के भन्दाखेरि हर्क साम्पाङले चालेको अभियान, हर्क साम्पाङलाई असहयोग गरेर तपाईँहरूले कहिले पनि फलिफाप हुँदैन। यो कुरो तपाईँले लेखेर राख्दा हुन्छ, ग्यारेन्टी दिने हो होइन। किनभने हर्क साम्पाङ अहिले के छ त भन्दाखेरि पोलिटिकल ब्रान्डमा आइसक्नु, इस्टाब्लिस भइसक्नु भएको छ उहाँ।
दर्शकबिन नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर तपाईहरुले फ्रेममा देखिरहनु भएको छ स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष तथा सुनसरी क्षेत्र नम्बर 1 क को प्रत्यक्ष उम्मेद्वार समीर तामाङलाई यतिखेर भइरहेको यो केही धरानको गतिविधिको विषयमा हामी कुराकानी गर्नेछौँ। सुरुमा सर हजुरलाई स्वागत गर्न चाहन्छु।
हस्, thank you, धन्यवाद।
केमा बिजी हुनुहुन्छ सर, अहिले के गर्दै हुनुहुन्छ हजुर?
हामी त्यही छ, हाम्रो विभिन्न अहिले अभियानहरू सञ्चालन भइरहेछ। विशेष त हाम्रो अहिले सर्वाधिक रूपमा चलेको यही हो, श्रमको अभियान छ होइन। अब हामी नेतृत्वदायी भूमिका खेल्ने व्यक्तिहरूले त्यो अभियानलाई हामी निरन्तरता दिनको लागि हामीले विभिन्न तरिकाले चाहिँ काम गरिरहेका छौँ विभिन्न सेक्टरमा रहेर अहिले।
जुन यो तपाईहरुले श्रम गर्दैछौँ निरन्तर भन्नुभयो होइन, यसको निकै विरोधहरू निकै ठाउँबाट आउन थालेको छ होइन, तपाईहरुलाई अवगतै छ।
हजुर,
जुन यो बराह क्षेत्रदेखि पनि होइन ल्याउनलाई अलिक उहाँहरूको असहमत जस्तो पनि सुनिन्छ, खास यो के भइरहेछ अहिले चाहिँ?
यो खास असहमत केही पनि होइन, उहाँहरूको बाधा अडचन पनि केही पनि छैन यसमा।
हजुर हजुर।
जुन तरिकाले प्रचारबाजी गरिएको छ त्यो वास्तवमा तपाईँको खासै त्यस्तो छैन। तपाईँको उहाँहरू सम्पूर्ण तपाईँको पोजिटिभ हुनुहुन्छ। त्यहाँका स्थानीयहरूलाई तपाईँले स्थलगत गरेर रिपोर्टिङ गरेर पनि हेर्नुहोस् होइन, सम्पूर्ण उहाँहरू खुसी हुनुहुन्छ। यसमा तपाईँको खासै त्यस्तो तपाईँको जुन तरिकाले प्रचारबाजी गरियो होइन, तपाईँको त्यो चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँको चाहिँ नि मेयर हर्क साम्पाङको अभियान जुन अहिले श्रम संस्कारको जुन श्रम संस्कृतिको अभियान सञ्चालन भइरहेको छ, यो अभियान चाहिँ एउटा तपाईँको चाहिँ नि मजबुत तरिकाको तपाईँको चाहिँ नि बाँसको रुख हुन्छ नि एउटा, त्यो जस्तै भयो। अनि यसलाई पछाडि मुनिबाट त दबाउन नसकिने भयो भनेपछि तपाईँको टुप्पाबाट चाहिँ कमसेकम नुहाउन सकिन्छ कि भन्ने खालको। तर त्यो स्टेजको होइन यो चाहिँ तपाईँको, यो त आम
हलो अड्क्यो भन्छन् नि, कहाँ चाहिँ हलो अड्केको रहेछ यो चाहिँ खास?
होइन, हलो त अब उनीहरू आफैले अड्काउनु खोज्या हो होइन, तर त्यो अड्किनेवाला स्थिति नै होइन। किनभने यो आम तपाईँको चाहिँ नि नागरिकको चाहना र सर्वभौम जनताले चाहेको कुरालाई त कसैले रोक्न सक्दैन नि। इन्डिया चाइनै लागि परे पनि तपाईँको रोकिने कुरो होइन क्या यो भनेको चाहिँ। किनभने यो जनताले स्वतःस्फूर्त रूपमा जनताको आवश्यकको लागि र जनताको भलाइको लागि र आफ्नो लागि हो, कुनै हर्क साम्पाङ व्यक्तिलाई सहयोग गरेको पनि होइन र हर्क साम्पाङको कुनै बेनिफिटको लागि गरेको पनि होइन, यो आम नागरिकको बेनिफिटको लागि गरेकोले गर्दा कुनै रेखरेख छैन र उहाँहरूले बुझिसक्नु भएको छ यो कुरा, हामीले रोक्न उचित छैन भन्ने कुरा पनि।
भर्खरै हिजो अस्ति मात्र एउटा मैले अन्तर्वार्ता हेरेँ होइन, जुन धरान उपमहानगरपालिका वडा नम्बर 17 का अध्यक्षज्यूले एउटा प्रेस मिट जस्तो राख्नु भएको रहेछ होइन, तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
हजुर, हो, हजुर।
त्यसमा मैले अघि तपाईँलाई स्वतन्त्र नागरिक समाजका उपाध्यक्ष भनिरहँदा कसरी स्वतन्त्र भयो समीर होइन, पहिले पनि उठ्नु भएको थियो होइन, कसरी स्वतन्त्र मेयर हर्क साम्पाङको पछाडि लागेको छ भन्ने कुराहरू आयो खास गरी।
म उठिरहँदाखेरि म तपाईँको चाहिँ नि करिबन सुनसरी क्षेत्र नम्बर 1 को क पार्टी मैले उम्मेदवार दिइरहँदा करिबन 4360 जनाले मलाई मत दिइरहँदाखेरि कि उहाँले मलाई कुनै पार्टीको कुनै झन्डामा कुनै यो मात्रै दिएको होइन नि त। मैले एउटा स्वतन्त्र चुनाव चिन्ह लिएको थिएँ, लालटिन चुनाव चिन्ह थियो। लालटिन चुनाव चिन्ह मैले स्वतन्त्र साथ मत मागेँ। उहाँ आम तपाईँको चाहिँ नि सुनसरी क्षेत्र नम्बर 1 को कपट्टिको तपाईँको चाहिँ नि उहाँहरूले मलाई मतदान गर्नुभयो होइन। यसमा के देखिन्छ भन्दाखेरि अब कमा खमा मलाई सबै ठाउँबाटै गर्ने हो, तर मैले कपट्टि मैले भिडिरहँदाखेरि म हिजो न कुनै पार्टीमा थिएँ, न म कुनै तपाईँको चाहिँ नि भातृ सङ्गठनमै थिएँ, म कुनै पनि पार्टीमा थिइनँ नि त। त्यस कारणले गर्दाखेरि हिजोको समयमा चाहिँ तपाईँको पार्टीमा लाग्ने मान्छेहरू हिजोको समयमा खैला बैला गर्ने, हानाहान गर्ने, डाँडा डुडुङ गर्ने, लडाइँ झगडा गरेर म त्यस्तो खालको फिल्ड ब्याकग्राउन्डबाट आएको मान्छे होइन। म त फ्रेस एकदम तपाईँको भर्जिन स्टाइलले आएको मान्छे हो। मैले तपाईँको चाहिँ कुनै पनि अपराध गरेको छुइनँ, कुनै डकैती गरेको छुइनँ, कुनै मैले भ्रष्टाचार गरेको छैन, कुनै मैले तपाईँको कसैलाई मार्ने, कसैलाई काट्ने, कसैलाई तपाईँको चाहिँ दागे धर्ने त्यस्ता यी कुरा नगरिसकेपछि समीर तामाङ के गर्थ्यो भन्दा हिजो समीर तामाङ एउटा तपाईँको चाहिँ सामाजिक काम गरेको थियो। हिजोको समयमा व्यथिति विसङ्गतिको विरुद्धमा थियो, तपाईँको चाहिँ धरानमा भएका अव्यवस्थित मासुहरूको पसलहरूलाई चाहिँ तपाईँको चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर तपाईँको चाहिँ एक खालको धरानलाई सफा स्वस्थ सहर बनाउनुपर्छ भनेर मेरो आफ्नो आफ्नो भूमिका छ भने युवा वर्गहरूलाई नेपालमै अर्थात् आफ्नै देशमा स्वदेशमै तपाईँको रोजगार सिर्जना गर्नुपर्छ, रोजगारी बन्नुपर्छ भनेर मैले तपाईँको दर्जनौँ युवाहरूलाई त तपाईँको मैले आफैले प्रशिक्षण गरेर मैले तपाईँको उहाँहरूले चाहिँ व्यवसायी र आफ्नो तपाईँको आफ्नो आत्मनिर्भर गर्ने माध्यममा तपाईँको चाहिँ गरेको मैले धेरै प्रमाणहरू छ क्या मसँग।
समीर सर नि तपाईँले भनिहाल्नुभयो जुन त्यो इन्टरभ्यूमा मैले होइन एउटा तपाईँलाई प्रश्न, जुन समीर तामाङले हामीलाई कालो मोसो पनि दल्ने भन्ने कुरा गर्नुभएको छ, हिम्मत छ भने कसरी दल्छ, यहाँनिर मेरो कार्यालयमा आएर डल्नु पर्यो भन्ने जस्तो पनि सुनेको छु।
त्यो त्यो हो, यो कुरो तपाईँको मैले कहीँ पनि कसै पनि मैले आएर दल्छु भनेको छैन।
यस विषयमा खास तपाईँले भन्नुभएकै हो?
पहिला कुरो मैले के मात्रै आकलन गर्छु त, म त आम नागरिकको एउटा प्रतिनिधित्व तरिकाले मसँग त आम नागरिकको चाहिँ तपाईँको फ्रस्ट्रेट तपाईँको चाहिँ त्यो आक्रोश मसँग आइरहन्छ क्या। मैले उहाँहरूलाई के भनेको थिएँ भने, के भनिरहेको छु अझै पनि म के भन्छु भने, तपाईँलाई हिजो जसले मत दियो, जसले तपाईँलाई हिजोको समयमा तपाईँलाई चाहिँ नि चुन्यो, आज ती मतदाताहरू फ्रस्ट्रेट भएका छन् है। मैले त्यो भने हो, सबै पनि होइन, केही वडाध्यक्षज्यूहरूलाई म कुनै वडाध्यक्ष विशेषलाई भन्दिनँ, केही वडाध्यक्षज्यूहरूको तपाईँको चाहिँ हरकत देखेर जनता, त्यहाँका नागरिकहरू, आम नागरिकहरू फ्रस्ट्रेट भइसकेका छन्। ती फ्रस्ट्रेट नागरिकहरू कुन दिन उनीहरूले फ्रस्ट्रेट भएर तपाईँको चाहिँ नि आक्रोश पोख्ने हो, त्यो आक्रोश पोख्ने सन्दर्भमा उहाँहरूले जे पनि गर्न सक्छ है भन्ने मेरो चाहिँ त्यो आकलन हो।
हुन सक्छ।
तर मैले काहीँ पनि तपाईँहरूलाई आएर म कालो मोसो दल्छु, म तपाईँलाई दल्छु, त्यो म जस्तो व्यक्तिले मैले त्यो भन्ने, म त्यो स्टेटको मान्छे पनि होइन र त्यो दलिरहन जरुरी पर्छ भन्ने पनि होइन। तर आम नागरिकले चाह्यो भने त फोहोर मात्रै दल्ने र फोहोरमै डुबाउँछ, कुरो बुझ्नु भएन। देखेको छौँ त हामीले धेरै ठाउँमा तपाईँको चाहिँ फोहोरको डम्पिङमा नेताहरूलाई हालेको, हिलोमा गाडेको हामीले देखिरहेको छौँ। मैले धेरैवटा सामाजिक सञ्जालको अहिलेको समय हो, सामाजिक सञ्जाल यति पावरफुल छ, तपाईँले सोच्नु होला त्यो भिडियो मुनि यसो कमेन्ट गर्ने र त्यो हावामा भन्नु होला। अब इभन तपाईँको हिजोस्तीको 6000देखि 7000 श्रमदाताहरू चाहिँ तपाईँको उपस्थिति भइरहँदाखेरि म्याक्सिमम् तपाईँको 2000देखि 2000भन्दा बेसी त धरान 17बाट चाहिँ तपाईँको मैले त्यो श्रमदाताहरूको आकलन गरेँ क्या। भनेको त्यहाँका व्यक्तिहरू सबैजना आक्रोशित थिए होइन। त्यो कुरालाई मैले आकलन गर्न सक्छु नि त, किनभने आकाश गडाङगुडुङ गऱ्यो भने तपाईँको पानी बर्सन सक्छ भन्ने त आकलन गर्न सकिन्छ। र आउने दिनमा तपाईँहरू त यति राम्रो तरिकाले तपाईँहरूलाई चुनेको छ, यति राम्रो नगर प्रमुख पाउनु भएको छ, एउटा चाहिँ नि देश र जनताको लागि भनेर मरिहत्ते गर्ने मान्छे पाउनु भएको छ, साथ दिनुहोस्, तपाईँलाई साथ दिनुभयो भने तपाईँहरू अगाडि बढ्नुहुन्छ भन्ने मेरो त्यो मान्यता हो। म कसैलाई तपाईँको व्यक्तिलाई कसैले अब आएर सामाजिक सञ्जालमा के सामाजिक सञ्जाल भनेको पनि हामीहरू अहिले कतिपय मान्छेले बुझेको रहेनछ। म यही आज चाहिँ नि सुनकोशी अनलाइन मिडियाको मार्फत अथवा तपाईँको चाहिँ यो मिडिया सञ्चार मिडियाबाट नि के भन्न चाहन्छु भने धेरै साथीहरू कन्फ्युजन रहेछ क्या। सामाजिक सञ्जाल प्रयोग गर्नुभएको छ उहाँहरूले, अनि उहाँहरूले के भन्नुहुन्छ, के गरिरहेको देख्छु भने ए मेरो यो यस्तोमा आउने होइन, मेरो वालमा आउने होइन, त्यो होइन, यो होइन होइन भन्दै त्यहाँ तपाईँको नाना भाती गाली गरिरहेको देख्छु क्या। त्यो भनेको के भन्दा तपाईँ एउटा सामाजिक सञ्जाल भने त एउटा मध्य चोकमा आइसक्नु भएको छ, चोकमा आएपछि जसले पनि देख्छ, जसले पनि तपाईँको चाहिँ पोस्टहरू सेयर गर्छ, तपाईँलाई कमेन्ट आउँछ, राम्रो नराम्रो सबै कमेन्टहरू आउँछ। तर तपाईँले त्यो आइरहँदाखेरि आफूले बुझ्नुपर्ने हो कि आहा मेरो जनताहरू, मलाई हिजो भोट गर्ने नागरिकहरू भोलि गएर मलाई हाम्रो समर्थकहरू कतातिर जाँदैछ भन्ने कुरा त तपाईँ हामीले अड्कल अन्दाज गर्ने ठाउँ हो नि त। ए मेरोमा होइन नबोल्ने, अर्को बोल्ने, मेरो चाहिँ नि प्रोफाइलमा आएर किन कमेन्ट गर्ने, यस्ता कुराहरू चाहिँ हामीले नगर्दै राम्रो। किनभने सामाजिक सञ्जाल भनेको के हो, सामाजिक भनेको समग्र रूपमा समाजभरि देखिने कुरा हो। त्यस्तो लाग्छ भने त त्यो प्रयोगै नगर्दा हुन्छ, प्रयोग गरेन भने ढुक्कै आनन्दै हुन्छ। अब मैले यहाँ तपाईँलाई चाहिँ नि बोलिरहँदाखेरि अब गाली हान्छ, कतिजनाले चित्त बुझ्दैन होइन। अब चित्त बुझ्नेलाई तपाईँको चाहिँ नि राम्रो भन्ला, गुड लक, गुड राम्रो हो समीर भन्ला, अब होइन नहुनेले तपाईँको दुनियाँ दिवाना भन्ला। अब मैले तपाईँको चाहिँ नि रिस पोखेर आक्रोश पोखेर त भएन नि त, विचारको लडाइँ हो नि त। किनभने जब मान्छेसँग विचार हुँदैन, सिद्धान्त हुँदैन, मान्छे गाली गलौजमा उत्रिन्छ। गाली गलौजमा उत्रिसकेपछि मान्छे त्योबाट पनि तल्लो स्टेजमा गएपछि चाहिँ हातपातमा उत्रिन्छ। यो चाहिँ तपाईँको के भन्दा थर्ड क्लास मान्छेहरूले गरिने व्यवहार मात्रै हो क्या। हामी त के भन्दाखेरि सामाजिक रूपमा एक खालको तरिकाले तपाईँको सचेतनाको कार्य चाहिँ एक खालको राजनीति गरिरहेको छौँ, सचेतनाको चाहिँ तपाईँको अभियान सञ्चालन भइरहेछ। यानि कि धरानबाट त आम विश्वभरि नेपालीहरूलाई राजनीतिक भन्ने चिज त हिजोको समयमा त के थियो भन्दाखेरि त ओहो राजनीति भन्ने त छ्या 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 भन्ने थियो नि त। तर अहिले राम्रा राम्रा व्यक्तिहरू पनि, राम्रो राम्रा तपाईँको चाहिँ आफ्नो चाहिँ छवि भएका व्यक्तिहरू पनि राजनीतिमा आउन थाल्यो नि त। त्यसको परिणामस्वरूप हेर्नुहोस् त रासोपा भन्ने पार्टी तपाईँको अहिले कहाँ पुग्यो त होइन। अब चाहिँ फटा चोर डाका गुन्डाहरू हिजोको चाहिँ दादागिरी धर्ने, दागा धर्ने, मान्छे मार्ने, हत्या गर्ने, चोरी फटाई गर्नेहरूले मात्रै राजनीति गर्छ भनेर त सारा मान्छे राजनीतिसँग हिँडेको थियो नि त। तर खासमा भन्ने भने राजनीति गर्ने भनेको असल व्यक्तिहरू, राम्रा राम्रा व्यक्तिहरूले गर्ने हो, तब मात्रै राष्ट्र बन्छ, देश बन्ने हो क्या तपाईँको। अब त्यसरी चाहिँ तपाईँको राजनीतिलाई कहिले पनि के नबनाइसक्दाखेरि जस्तो कमाइ खाने धन्दा नभए, जस्तो म समीर तामाङ आफै पनि एउटा इक्जाम्पल होइन, म आफ्नै मेरो व्यवसाय छ, मेरो आफ्नै तपाईँको चाहिँ फर्म छ, म विभिन्न 27-28 जना व्यक्तिहरूलाई रोजगार गरेर म तपाईँको उहाँहरूलाई रोजगार पनि गर्न सफल भएको छु भने मैले समाजलाई दिने योगदान पनि दिइरहेको छु भनेपछि मलाई समाजबाट, मैले राजनीतिबाट केही बेनिफिट लिनु छैन क्या, मलाई मैले दिनु मात्रै आएको हो क्या म। त्यस कारणले गर्दाखेरि कसैले त्यसमा तपाईँको चाहिँ नि चित्त नदुखाए के हुन्छ क्या यसमा कुरो।
अब अनि समीर सर, तपाईँ होइन स्वतन्त्र नागरिक समाजको उपाध्यक्ष भएको हैसियतले के त भूमिका होला तपाईँहरूको पनि? यो जुन कार्यपालिका बैठक बस्न असफल भइरहेको छ, 2-3 पटक मेयर साहबले बोलाइसक्नु भएको छ, अध्यक्षज्यूहरू आउनुभएको छैन, अब के हुन्छ, कस्तो तयारी छ यस विषयमा?
यो यसको यस्तो छ, अब एक खालको तरिकाले क्रान्ति विद्रोह कहाँबाट कतिखेर सुरु हुन्छ भन्ने कुरो थाहा हुँदैन। सायद धेरै राजनीतिकमा विश्लेषण गर्नेहरू, धेरै अध्ययन गर्ने साथीहरू पनि, विशेष गरेर विज्ञहरू पनि साथीहरू, धेरैजना साथीहरू भन्छन्। जब त्यो क्रान्तिको त्यो आक्रोशको तपाईँको आक्रोश उम्लिन्छ नि, दुध उम्ले जस्तो उम्लिँदाखेरि कति पोख्छन् भन्ने कुरा तपाईँको चाहिँ नि यकिन हुन्न नि। त्यस कारणले गर्दाखेरि के छ त भन्दाखेरि अब यो उमाल्ने काम नगरौँ, अब यसलाई के गरौँ भन्दाखेरि शान्त गरेर हामी चाहिँ नि तपाईँको एक तरिकाले आम तपाईँको चाहिँ नि जननिर्वाचित तपाईँको चाहिँ नि सम्पूर्ण चाहिँ तपाईँको जननिर्वाचित हाम्रा चाहिँ नि महानुभावहरू, जननिर्वाचित तपाईँको चाहिँ नि हाम्रा प्रतिनिधिहरू होइन, अब के गरौँ भन्दाखेरि चाहिँ तपाईँको सबैजना मिलेर एक खालको तरिकाले अगाडि बढौँ जनताको हितमा। तपाईँहरूले एउटा कुरो के भन्दाखेरि हर्क साम्पाङले चालेको अभियान, हर्क साम्पाङलाई असहयोग गरेर तपाईँहरूले कहिले पनि फलिफाप हुँदैन। यो कुरा तपाईँले लेखेर राख्दा हुन्छ, ग्यारेन्टी दिने हो होइन। किनभने हर्क साम्पाङ अहिले के छ त भन्दाखेरि पोलिटिकल ब्रान्डमा आइसक्नु, इस्टाब्लिस भइसक्नु भएको छ। कि त उहाँलाई विरोध गर्छन् कि समर्थन गर्छन्, जसले समर्थन गर्छन्, जसले तपाईँको साथ दिएर जान्छ त्यो मान्छे अगाडि बढेर नै जान्छ होइन। तर विरोध गर्नेहरू खरानी भएर जान्छ क्या तपाईँको त्यो स्टेजमा।
जस्तै यसमा चाहिँ खास मेयर साहबको गलत हो कि बा वडाध्यक्षहरूको गलत हो कि? अब मेयर साहबले पत्र काट्नु भएकै रे होइन, 2-3 पटक पनि आउनु भएन, मेयर साहबले चाहिँ उहाँहरूलाई चाहिँ अब ल्याउन नसक्नुको एउटा गल्ती गर्नुभयो कि कसो, यसमा चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यो त यस्तो छ क्या, तपाईँको के छ भने यसमा बस्ने नबस्ने भन्ने कुरा आउँदैन। यो तपाईँको कर्तव्य र तपाईँको अधिकारको कुराहरू हुन्छ। कर्तव्य भनेको आफूले गर्नै पर्छ, परेप्रति गर्नै पर्छ। मैले मेरो आमा बुवाले मलाई जन्म दिनुहुन्छ, मैले मेरो आमा बुवालाई पाल्ने, मेरो आमा बुवालाई बुढेसकालमा मैले हेर्ने मेरो कर्तव्य हो नि त। तर म त्यो कर्तव्यबाट पन्सिनु पाउँदिनँ। आज हरेक जनताले के गरेका छन् भन्दाखेरि हरेक वडामा एउटा एउटा छोरा जन्माइदिएका छन्, अर्थात् तपाईँको प्रतिनिधिहरू होइन, अब 5-5 जना भनौँ न होइन, चाहिँ तपाईँको जन्माइदिनु भएको छ। अब त्यो जनताले त्यो जनताको प्रतिनिधि भएपछि त्यो जनताको आवश्यकलाई हेरेर काम गर्ने हो कि अब आफ्नो खुसी गर्ने हो त, बदमासी छोरा हुने हो, त्यो चाहिँ तपाईँको मूल्याङ्कन गर्ने हो। अभिभावकले आमा बुवाले छोराछोरीलाई बदमास भयो भने कहिलेकाहीँ छडी लाउनु पनि जान्दछ, कहिलेकाहीँ हकार्छ पनि, कहिलेकाहीँ तपाईँको तर्साउँछ पनि होइन। त्यो अभिभावकको त्यो भूमिका गर्ने हरेक वडामा तपाईँको चाहिँ नि ती अभिभावकको त्यो चाहिँ नि निर्वाह गर्ने अभिभावक भोटर भनौँ न होइन, हिजोको समयमा जसले भोट दिएर चाहिँ नि जिताए ती व्यक्तिहरू सक्षम छन्। र धरानमा त्यो माहौल देखिरहेको छु मैले कि आम नागरिकहरू अब तपाईँको वडा वडामा तपाईँलाई चाहिँ खबरदारी गर्न आउँछन्। हेर्नुहोस्, तपाईँ सुध्रिनुपर्छ, तपाईँहरू मान्नुपर्छ, किनभने जनताको चाहनालाई तपाईँले बिर्सेर पार्टीको व्यक्तिको हिसाबले तपाईँहरू जानुभयो भने चाहिँ त्यो चाहिँ तपाईँहरूको लागि अभिशाप हुन्छ, त्यसले तपाईँको राम्रो देखिँदैन, त्यसले राम्रो कसैलाई पनि फलिफाप गर्दैन।
अब मेयर साहबले चाहिँ उहाँहरूलाई कार्यपालिका बैठकको लागि फेरि बोलाउनुहुन्छ कि बोलाउनुहुन्न होला, के छ?
होइन, बोलाउने उहाँको कर्तव्य हो, उहाँको तपाईँको कर्तव्य उहाँले पुरा गरिरहनु भएको छ। म पक्ष विपक्षको नलागिकनको कुरा गर्दाखेरि होइन, उहाँले बैठकै बोलाउनु भएन, उहाँले एजेन्डै ल्याउनु भएन। अब फेरि अहिले कति सजिलो छ भने हरेक वडामा भएका तपाईँको विकासका कामहरू एजेन्डाहरू छ भने त्यो पनि नगरपालिकामा अगाडि नै तपाईँको सूचना गर्दै पेस गर्न सकिन्छ होइन। यी सबै कुराहरू हुँदा हुँदै पनि अब नबस्नुको कारण सानो कुरामा तपाईँको चाहिँ नि बाजेर झगडा गरिरहनु यो कतिसम्मको न्यायोचित हो त? यो त आम नागरिकले फिल्म हेरे जस्तो क्या, फिल्मको कहानी सुरु हुन्छ नि, त्यो कहानीबाट अब कहाँ पुगिरहेको छ भनेर एउटा सानो नानीले पनि तपाईँको अलिकति हो र होइन भनेर चिन्ने नानीले पनि कहानी बुझ्न थालेको जस्तो तपाईँको धरानको त्यस्तो तरिकाले बुझिरहेको छ आम विश्वभरि नेपालीहरूले। भनेपछि तपाईँहरूले जतिसुकै तपाईँहरूले चाहिँ नि लेडे ढिपी गरेर जतिसुकै आफ्नो यो होइन भनेर भन्नुभयो भने त्यो मान्नेवाला छैन। किनभने हर्क साम्पाङले कुनै व्यक्तिको स्वार्थको लागि र उसको पर्सनल बेनिफिटको लागि काम गरेको छैन भनेर विश्वभरिका नेपालीहरूले मात्र नभए धरानका आम नागरिकले थाहा पाइसकेका छन्। त्यस कारणले गर्दाखेरि के हो त भन्दा उहाँले कर्तव्य पुरा गर्नुभएको छ, तपाईँहरू पनि पुरा गर्नुहोस्, आफ्नो कर्तव्य पुरा गर्नुहोस्, धरान राम्ररी चल्छ। आउने दिनमा भोलि पनि तपाईँहरूलाई धुमधामका साथ तपाईँहरूलाई भोलि पनि तपाईँको चाहिँ जनताले स्वीकार्नेछन् यदि तपाईँहरू राम्ररी सुध्रिनु भयो भने। होइन रोक्ने प्रयास गरिरहनु भयो भने यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ, भोलि गएर तपाईँलाई पत्ता साफ बनाउने बेला आउँछ धरान जनताले।
अब एकचोटि बोलाउनुहुन्छ होला कार्यपालिका बैठक, त्यतिखेर वडाध्यक्षहरू आउनु होला त?
अब आउनुपर्छ, तपाईँहरू आउनुपर्छ। आएर चाहिँ तपाईँहरूले चाहिँ नि के गर्नु पर्यो भन्दा तपाईँहरूको मागलाई राख्नु पर्यो, टेबल गर्नु पर्यो। होइन कि आउँदै नआएर त्यो चाहिँ गर्नु भएन क्या, घरै नआउने छोराहरू बदमास भयो होला भनेर स्वतः रूपमा त्यतिकै पनि मान्छेले के भन्दाखेरि एउटा राम्रो घरको मान्छेले मेरो छोरा घरमै बस्नु छोड्यो, घरमै आउनु छोड्यो भने बदमास भयो होला भनेर आकलन गरे जस्तो तपाईँहरू कार्यपालिका बैठक भनेको तपाईँहरूको घर हो। त्यहाँ तपाईँहरूले चाहिँ हरेक वडामा भएको चाहिँ बजेटका कुराहरू, आवश्यकका कुराहरू, यी यावत कुराहरू तपाईँले त्यहाँ ल्याउनुपर्छ, टेबल गर्नुपर्छ। अनि तपाईँको चाहिँ नगर प्रमुख कहाँ चाहिँ तपाईँहरूले पेस गर्नु पर्यो, सबै चाहिँ छलफल गर्नु पर्यो, पारित गर्नु पर्यो। त्यो कामै तपाईँहरूले बन्द गर्नुभएको छ, त्यो काम बन्द गर्ने तपाईँहरूसँग अधिकारै छैन खासमा। त्यो तपाईँहरूले त्यो अधिकार तपाईँहरूले जुन गरिराख्नु भएको छ, प्रयोग गरिराख्नु भएको छ, त्यो चाहिँ तपाईँहरूको कर्तव्यभित्र पर्दैन। त्यो कर्तव्य तपाईँहरूले निर्वाह गर्नुहोस्। आम धराने जनता तपाईँको त्यो पक्षमा हुनुहुन्छ। अगर त्यसरी तपाईँहरू चाहिँ नि त्यो तरिकाले नभएर तपाईँहरू चाहिँ नि विपक्षमा बसेर, जनताको विपक्षमा भने मैले कसैको होइन, व्यक्ति र तपाईँको चाहिँ नि पार्टीको बेनिफिटतिर तपाईँहरू लाग्नुभयो भने चाहिँ आउने दिनमा त तपाईँहरूलाई पत्ता साफ नै बनाउँछन् जनताले। त यो कुरा तपाईँले लेखेर राखे हुन्छ, यति चाहिँ म ग्यारेन्टी दिन्छु।
अन्तिममा केही छ तपाईँको अब मेयर साहब र वडाध्यक्षज्यूहरूलाई त्यस्तो सन्देशहरू केही छ तपाईँको व्यक्तिगत?
अब यस्तो छ, कति कुराहरू हाम्रो चाहिँ नि तपाईँहरूले पनि बुझ्नुपर्छ है। हामीहरू धेरै सङ्गत गरिरहँदा हाम्रो चाहिँ नि हर्क साम्पाङले सुन्दैन कुरा, यो मान्छेहरूलाई एक खालको अफवाह फैलाइएको छ, एक कोरो छन् भन्छ। उहाँ चाहिँ नि एक तरिकाले हो भने भावुकमा अत्यन्तै भावुक पनि, मतलब दयालु पनि हुनुहुन्छ होइन। सबैजनालाई चाहिँ नि उहाँ घरिघरि आफू के भन्दाखेरि कहिलेकाहीँ त तपाईँको चाहिँ भावना पनि बग्नुहुन्छ नि, भनेको उहाँसँग त्यो दिल पनि छ। उहाँ पानी जस्तो तपाईँको चाहिँ नि पग्लिने मान्छे पनि हो भने फेरि चट्टान जस्तो तपाईँको अडिग रहने मान्छे पनि हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले राम्रो जनताको भलैको कुराहरू लिएर आउनुहोस् न, तपाईँलाई कहिले पनि उहाँले चाहिँ नि तपाईँको चाहिँ हकार्नेवाला नकार्नेवाला छैन, त्यो हामीले देखेको कुरा हो। त्यस कारणले गर्दाखेरि तपाईँहरू संयमित भएर तपाईँहरू चाहिँ नि एक आपसमा चाहिँ नि छलफल गरेर वार्तामा बसेर तपाईँहरूको कार्यपालिका बैठक त्यहाँ भएन भने हामी समन्वयन गर्नका लागि बरु तपाईँहरूलाई के कस्तो सहयोग गर्नुपर्छ, हाम्रो तर्फबाट हामीले गर्नुपर्ने सहयोग पनि बरु गरौँला। तर तपाईँहरू चाहिँ नि अब यसरी तपाईँहरूले सधैँभरि कार्यपालिका बैठकलाई अवरोध गरेर जनताले चाहिँ नि यत्रो विश्वभरि ढुङ्गा र माटो तपाईँको रोपेर दुनियाँ गरेर तपाईँको कमाएको इज्जतलाई तपाईँहरूले जुन तरिकाले तपाईँको चाहिँ नि बैठक नबसेर होइन, अब जनताको एजेन्डालाई तपाईँहरूले नल्याएर त्यो कुरालाई तपाईँहरूले जुन तरिकाले बन्देज गराउनु भएको छ, यसको मूल्याङ्कन आउने दिनमा जनताले तपाईँको र समयले गर्नेछ। त्यस कारणले गर्दाखेरि यसो नगरियोस्, नगरौँ, सबैजना मिलेर अगाडि बढौँ, बैठकमा बस्नुहोस्, तपाईँको टेबल गर्नुहोस्, अझ छलफल राख्नुहोस्। तपाईँ एकतिर बसेर तपाईँले यस्तो भन्यो भन्नुहुन्छ, हामी फेरि एकतिर बसेर यो भन्नुला होइन, अनि मेयर साहबले एकातिर भन्ला, जनता एकातिर, तपाईँको प्रतिनिधि एकातिर, मेयर एकातिर भए जस्तो त भएन नि त। सबै मिलेर काम गर्नु पर्यो, सबै मिलेर काम गर्नुभयो भने सबैको भलो हुन्छ। त्यो म सम्पूर्ण तपाईँको चाहिँ हाम्रा जनप्रतिनिधिहरूलाई, म निर्वाचित जनप्रतिनिधिहरूलाई त्यो आग्रह गर्न चाहन्छु र तपाईँहरू सबैजना मिलेर काम गर्नुका लागि पनि म अनुरोध गर्न चाहन्छु एउटा नागरिकको हैसियतले।
हस् समीर सर, तपाईँले जानकारी गराउनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, thank you so much.
हस्।